हामी चाहिँ हाम्रो होटल आइपुग्यौँ है। यो है हाम्रो होटल। यहाँ नजिकै छ हाम्रो होटलको छेउमै 7-Eleven चाहिँ। अब सामानहरू यहाँबाट किन्नु छ। यहाँ चाहिँ एकदम राम्रो राम्रो सामानहरू पाइन्छ, एकदम एफोर्डेबल प्राइसमा चाहिँ यहाँ चाहिँ राम्रो राम्रो सामान पाइन्छ। अब हाम्रो होटल यहीँ भयो, होटल टाँसेको 7-Eleven भइहाल्यो। हामी यहीँबाट सामानहरू लिन्छौँ अलिअलि। हाम्रो ब्याङ्ककको होटल पनि आइपुग्यौँ। यो चाहिँ हामी बस्ने होटल यो हो होइन। यस्तो राम्रो छ प्रिन्सटन। सबजना गरेर हाम्रो यहाँ मेरो बुढा चाहिँ यहाँ चेक इन गर्दै हुन्छ। होइन, मैले सल निकालेको छ। अब हाम्रो चाहिँ 12 तलामा आज रुम छ।
आजको विश्राम।
आजको विषयमा 12 तलामा। भेडा कति तलामा बस्ने अरे?
म 45 माथि।
145 हो दाजु।
होइन, 45मा चाहिँ बस्ने हो।
Okay, we got the chair.
Okay, आइपुग्यो।
निस्क्यौँ, निस्क्यौँ।
ल अब हामी निस्क्यौँ हाम्रो 12 तलामा।
भएको छ, भइसक्यो।
यो चाहिँ अब हाम्रो रुम हो।
Yeah, this is nice one, yeah?
अँ, कस्तो राम्रो रहेछ यो चाहिँ। Much more better, far better, much more better, सबै बेटर।
Yeah. Yeah. It's really nice.
चप्पल पनि रहेछ, लगाएको थियौँ न त। यो चाहिँ एकदम राम्रो रहेछ, उताको भन्दा चाहिँ धेरै राम्रो।
Oh, we have also balcony.
Oh nice.
You can see. Yeah, come here. You can see very nice view.
वा, मलाई चाहिँ मेन कुरा चाहिँ नानीको लुगा सुकाउने ठाउँ भयो, अरू केही होइन। अब हेरौँ न दिदीहरूको कस्तो छ।
Come, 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 baby, come. Come with us, come. Please, just drinking water and all.
Anika दिदी, राम्रो हो नि यो?
हेर न, बत्ती खोज्छु कहाँ लगाएपछि बल्दो रहेछ। चप्ली हेर्दा सबै रहेछ। यहाँ हेर त है।
वा, अँ त्यही त।
उतापट्टि लुगा सुकाउने ठाउँ पनि लुगा धोएर मस्त सुकाउनु पर्छ होला अब।
वा, यहाँ दिदी कस्तो लाग्यो यो रुम चाहिँ
एकदम राम्रो, वाउ, दामी, उताको भन्दा त कता कता।
उताको भन्दा? हो, यस्तै होटल खोजेको है खासमा हामीले, अन्त त्यही भएर कम्प्लेन गरेको त।
खै एसीले कहाँबाट चल्छ यहाँ?
अब यहाँ दिदीको कोठा। दिदी, दिदी, यो चाहिँ कस्तो लाग्यो कोठा?
हेरेको क्या राम्रो रहेछ।
के के छ भन्नु?
सबै ड्रायरहरू सबै रहेछ यसमा त।
के त मलाई थाहा छैन। अँ
यहाँ हेर त।
अँ, ड्रायरहरू छ।
ए, सानो ड्रायर चप्लीहरू राम्रो रहेछ।
अँ हो, राम्रो नि। त्यही भएर अस्ति हामी पहिला यस्तामा बसेको, यसपालि चाहिँ कस्तो त्यहाँ त
आऊ है छोरी,
यहाँ हेर, यहाँबाट
ढोका छ त, यहाँ ढोका छ हौ।
आऊ।
ए खोल्नु न।
घरमा आऊ।
ए, यहाँबाट चाहिँ यता गएर चुरोट खाने ठाउँ रहेछ।
अँ लु ढोका खोल्नु न। ए भगवान्, सर सार भित्तामा सारिदिनु न।
एउटा घर तर। ए, म यस्तो बाल्कनी।
दामी नि दिदी।
यहाँबाट सबै सिटी देख्छ।
अँ, सबै सिटी देखिन्छ दिदी।
आमा यस्तो यस्तो होटलमा बस्नु थालेकी छ अचेल।
आमा, तपाईँलाई चाहिँ कस्तो लाग्यो यो होटल? तपाईँ अघि बाथरुममा हुनु
एकदम राम्रो लाग्यो अरे।
मलाई एकदम दामी दामी लाग्यो,
यहीँ बसौँ बसौँ लाग्यो।
अचेल खालि होटल मात्रै बस्छिन् हाम्रो आमा।
एकदम दामी। यता
म पहिले आज ब्याङ्कक, भोलि कहिले सिङ्गापुर।
अँ भयो, आमाले देखाउनुहुन्छ अरे कोठा, छोड्नु न। आमाले कोठा देखाउनुहुन्छ अरे, ल देखाउनु।
यो दराजहरू देखाउनुहुन्छ अरे हौ। अँ, त्यो खोल्नु, फ्रिज छ भित्र।
ए
वाउ,
यहाँ मेरो फ्रिज छ, त्यहाँ
फ्रिज
बियर राख्ने होइन यो?
खानेकुरो छ, यहाँ बियर राख्ने हो।
टक्क यहाँ खोल्नु न, फ्रिज यस्तो चलिरहेछ। ए
ए, बियर टन्नै रहेछ त नि।
अब आमाको कफी यहाँ छ। अब आमा छोरी कफी खान्छ, आमा छोरी साह्रै कफी खान्छन्।
मेरो कफी, अब कफी खाने,
चप्पल चाहिँ कहाँ छ तपाईँको?
भित्र सुकाउ।
तपाईँको चप्पल चाहिँ कहाँ छ?
मेरो पानी तताउनु, पानीको बोतलहरू।
तपाईँको चप्पल चाहिँ खोइ?
चप्ली उता।
चप्पल पनि छ त यहाँ।
हुन्छ।
ऊ भित्र लगाउने चप्पल है।
ए लाइट, लाइट त टर्च।
यहाँ भित्र लाउने चप्पल दुईवटा रहेछ।
लु टर्च पनि रहेछ।
अब चाहिँ हामी सपिङ गर्ने जाँदैछौँ। यो चाहिँ अब हामीले बुक गरेको ट्याक्सी हो। कति रुपियाँ हो? के अरे?
करोडको गाडी हो।
लु
कपडाहरू अगाडि
सिट लगाइदियो हुन्छ। लु जानु, अब सपिङ गर्ने दरो हो आज चाहिँ। लु अब हामी चाहिँ यहाँ बी ग्यालरी, फेसन एरिना, इन्द्रा स्क्वायर, त्यसपछि प्लाटिनम सबै मार्केटतिर हामी अब हिँड्दैछौँ बाइक यताउति। यहाँ चाहिँ अब कोकोनट स्मुदी खान आँट्नु भएको छ। यो मैले सुतिरहेछ स्लिपिङ।
कस्तो चिसो टाउको। Thank you.
Thank you. मैले आज मिल्क स्मुदी खा के अरे कोकोनट स्मुदी, यहाँ म्याङ्गो स्मुदी।
खाऊ।
यो चाहिँ भाइको पसल हो।
एउटा किनेमा 250 हो भने धेरै किने पर एउटामा 200 मिल्छ।
भाइ चाहिँ बर्मेली नेपालीमा बोल्दैछ हामीसँग।
त्यसो
ए अनि यहाँ त कहाँ कहाँ त हामीले सुनेको हो केजीको हिसाबमा पनि लुगा भेट्छ अरे नि त हो।
केजीबाट किन्छन् अनि ल्याएर बेच्छन्।
ए कहाँ पाउँछ केजीबाट लुगा चाहिँ?
चिनाबाट किन्छन्, कहिले कहाँबाट।
ए भाइको नाम चाहिँ के भाइ?
ए यहाँबाट होइन,
उत्तम दाहाल।
बुद्धम दाहाल। छेत्री। ए बाहुन।
दाल छेत्री पनि हुन्छ अरे।
ओके लुगा हेरौँ न त।
अनि नेपालबाटै होला पहिला होइन?
भाइले पनि हामीलाई होलसेलमा दिने होला नि त, होलसेलमा दिने होला नि त।
हजुर मिल्छ नि।
भाइ पहिला त बाजेहरू हजुरबाजेहरू कुन ठाउँ हो?
हजुर नेपालमै हो नि। नेपाल त्यस्तो ठाउँ जानु पुगेन,
नेपाल कहिले पुगेको छैन, आउनु पर्दैन अनि।
जानु पर्दैन अनि।
जाने हो। अहिले त काममै छौँ, अहिले कोसिस गर्दैछौँ, कमाएपछि आउँछौँ नि।
अझ स्कर्टहरू छ।
खास गरेर यो कपडाहरूको कस्टमर चाहिँ कहाँको हुन्छ भाइ? यहीँको लोकलहरूले किन्छ कि?
लोकलले
किनेर आउँछ। यो बोर्डर एरिया पर्छ, नजिकै होला नि त होइन बोर्डर?
जाउँ 200 रुपियाँ अरे फरकहरू।
यो
यो चाहिँ एकदम सस्तो बजार, सस्तो बजार।
कस्तो सफ्ट हौ।
कमल दाइ रन्जुहरूलाई त्यसो नदिनु पर्यो।
100 रुपियाँ।
कहाँ अट्छ रन्जुहरूलाई?
रन्जुहरूलाई कान्छीलाई त अट्छ नि त।
त्यो सानो सानो हुन्छ है।
ए हो,
यस्तो सर्टहरू पनि मन पराउँछ हेर।
त्यो बनाएर त भिडियो कल गरेर त कसरी न आफूले हेर्न मिल्छ न यिनीहरूलाई हेर्न मिल्छ। र अब हामी आयौँ फाइनल्ली प्लाटिनम। अब हामी जाँदैछौँ, जान्छौँ गल्ली। हामी चाहिँ प्लाटिनम मार्केट जाँदैछौँ। अनुहार चाहिँ लास्टै डर हो, छ्या।
छोटो हापेटाले उसमा लोनमा लिनु पर्यो।
यहाँ चाहिँ
यो साटेर।
मोबाइल कभरहरू।
यो कस्तो?
वा, मलाई यो मन परेको, मेरो पाएन। मलाई यो मन परेको, मेरो थिएन।
कति रहेछ?
How much?
कति अरे?
Fix price?
Price.
बेसी राम्रो सस्तो उता मेरो त भएन, मेरो त मलाई त भएन।
तिम्रो कति?
यो चाहिँ हामीले आज मोमो बनाउनु गएको हो।
नेपाल जस्तो मोमो हुँदैन रहेछ।
हुँदैन रहेछ,
मिठो मिठो छैन
अर्कै स्टाइलको
मिठो छैन।
मिठो छ।
सबैतिर भ्याउँदैन
यहाँ ब्याङ्ककमा चाहिँ पटायो भन्दा पनि खानेकुरा चाहिँ महँगो नै जानु, धेरै ट्रिपल चौबल महँगो।
धेरै।
त्यो भैयाले भन्नु जाँदैन ब्याङ्कक मोमो साथमा त्यहाँ।
हो, धेरै महँगो रहेछ, पटायो भन्दा धेरै महँगो। तपाईँको हो त्यो?
ल यो
खानु यहाँ छ मलाई। यहाँ चाहिँ अब जामाहरू उल्लाल्ला जामा रहेछ नि त है, राम्रो राम्रो जामा रहेछ त एकदम। गाउनहरू, पार्टी गाउनहरू यस्तो ग्लिटरी।
उता हेर जामाहरू तलै।
यो चाहिँ अब पार्टीतिर लाउने। नानीका दिदी के छ विचार? उल्लाल्ला ड्रेस। पर्सहरू पनि छ उताभित्र हेर्नु त।
लुगा हेर न,
यहाँ
हेर न हौ, लुगा किन्ने भए किनिहाल न।
अब हामी अर्कोतिर जाँदैछौँ, डिसेम्बर।
ब्याग पक्रिनु त नि।
यो चाहिँ पुरै होलसेल मार्केट रहेछ है डिसेम्बर भन्ने चाहिँ। यहाँ चाहिँ होलसेलरहरू पनि लिन आउँदो रहेछ, मैले हेरेको थिएँ, हुन चाहिँ हो रहेछ। यो चाहिँ होलसेल मार्केट रहेछ, होलसेलरहरू यहाँबाट लाँदो रहेछ, बोकिरहेछ। मलाई लु छिटो हेरिदिनु। अब
लु हेर न, हेर न लु।
मैले चाहिँ यति धेरै सामान किनेँ है यहाँ डिसेम्बरमा। एकदम एकदम राम्रो राम्रो लाग्यो, मैले चाहिँ किनेँ। Thank you. हजुर दिदी, एकछिन ल। हामीले चाहिँ आज सपिङ गऱ्यौँ।
होइन
1100, okay,
त्यही
1000। Oh, I'm so sorry, पैसा धेरै रहेछ झन्डै। अनि अब हामीले सपिङ गऱ्यौँ टन्नै।
भैया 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 छि दादा दादा भैया
लु अब हामी गएको सपिङ गरेर। छोडिदिउँ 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 छोडिदिउँ। यो प्रिस्टन, यो प्लाटिनम र प्लाटिनियम भन्दा पनि मलाई चाहिँ यो डिसेम्बर मार्केट चाहिँ अलिक राम्रो पनि लाग्यो अनि गुड अफोर्डेबल प्राइस।
देखाएन त,
अब रातभरि सबैजना हामी बसिरहेको छौँ हाम्रो ट्याक्सीको इन्तजारमा। रिजियोङमा पनि बिचरा मेरो छोरी यता हेर्नु त कति ज्ञानी छ, यता हेर्नु हाँसिदिनु।
देखाउँदैन त,
अनि यहाँ हाम्रो ट्याक्सीको लागि बुक गर्दै हुनुहुन्छ मेरो हस्बेन्डले चाहिँ भने। अहिले बसिरहेको छौँ रोडमा।
के हो देखाउँदैन त।
अब हामी हाम्रो होटल आइपुग्यौँ। यहाँ चाहिँ यस्तो गजल साज भइरहेको रहेछ। तपाईँको ब्यागमा छ, तपाईँको ब्यागमा छ, भेना जानु। अब हामी चाहिँ बसेको जाउँ जाउँ माथि। अब आज हाम्रो डे 5। अनि अब बिहान म अब यतिखेर उठ्यौँ, सुत्ने बेला भयो। भोलि बिहान फेरि अर्को गन्तव्यमा हिँड्नु छ। Okay, bye bye, good night.